Welcome back guys, part टूमा फेरि पनि स्वागत छ। म तपाईँहरूको रामसिंह तामाङको छोरा गाइस। अनि रामसिंह तामाङको छोरा एउटा उहाँ पनि छ, डुङ्गा तान्दैछ होइन। अनि यता म, अनि आज नेटवर्क पनि जाँदैछ। हाम्रो लामटासी दाजुको जस्तो लाग्यो, तर हो या होइन त्यो त भन्नु सक्दैन मैले। अनि गाइस, गाडीहरू पनि आउँदैछ, डुङ्गा लोड गर्न आएको। अहिले चाहिँ किन यति लेट भयो भन्दाखेरि क्र्याक सरको हिजोको ढुङ्गा खत्तम भएको थिएन, त्यही ढुङ्गाको कारणले म अलिक लेट गरेर आएको। अनि उहाँबाट पनि त्यस्तै भनेको थियो, त्यसैको लागि लेट भयो होइन गाइस। त्यसको लागि म दाजुलाई चाहिँ क्षमा माग्छु। मेरो दाजुको भात खाने टाइम भएको थियो, तर दाजु रिसायो, तर केही छैन, भइहाल्छ त्यसो नि। अनि गाइस, धेरै खुसीको खबर छ र दुःखको खबर पनि छ। पहिले खुसीको भन्दाखेरि दुःखको खबर सुनाइदिन्छु। बिहे गरेर अगर बुढी छ, परिवार छ, त त्यस्तो मान्छे चाहिँ मतलब अरूतिर नजर लगाउनु हुँदैन, अरू ध्यान पनि दिनु हुँदैन। त्यो चाहिँ महापाप हो, एकदम नम्बरको पाप हो। त्यो चाहिँ मैले भनेको। किनकि गाइस, त्यस्तो किन भन्दैछु भन्दाखेरि है, किन भनेको भन्दाखेरि त्यस्तो पापी मान्छेहरू छ। पहिले उहिलेको जमानामा र कहिले कहिले हामीसँग पनि हुन्छ त्यस्तो गल्ती। त्यसको लागि मैले भनेको त्यस्तो गल्ती गर्नु हुँदैन र आफू सतर्क बस्यो त्यो राम्रो हो। अनि खुसीको खबर यो हो भन्दाखेरि हाम्रो भतिजी 6 महिना लाग्यो अहिले। अनि 8 महिना पुग्यो भने दाँत निस्क्यो भने त्यहाँबाट अनि छोरीको खाने उ त्यो गरिदिने भनेर भनेको दाजुले चाहिँ, तर लेकिन 6 महिनामा खिलाउनु पर्ने। तर दाजुले भनेको अब नानी त दाजुको हो, तर मैले भनेर हुँदैन है गाइस। त्यसैको लागि अहिले लिएर जान्छु, गिराउँछु, फेरि भेटौँ होला पार्ट 3मा क्र्याक सरको ब्लगमा। जय हिन्द, जय गोर्खाली। Thank you so much.